नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेरी। र अहिले हामीसँग हास्य विधाका निकै नै चर्चित कलाकारहरू हुनुहुन्छ, त्रिनेत्रहरू हुनुहुन्छ। यसरी भन्दा केदार घिमिरे हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, विल्सन विक्रम राई हुनुहुन्छ। म तिनैजनालाई एकैचोटि स्वागत गर्छु। स्वागत छ तिनैजनालाई।
Thank you very much.
धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। मिडिया एनपी
मिडिया एनपी हेरेर बसिराख्नु भएको सबै दर्शकहरूलाई।
यो संयोग पनि गजबको मिलाएको छ है। तिनजनै हास्य विधामा चाहिँ निकै चर्चित, निकै रुचाइएका, मेरो पनि वान अफ the favourite हुनुहुन्छ तिनैजना है। र यो सिरियलको यो जुन चापाचाप तिनैजनाको थियो, छ, रहिरहेको छ। अहिले कलाकारिता यता चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ, जताततै भ्याइरहनु भएको छ। तपाईँको पनि छ, तपाईँको त अझ कलिउड मात्र होइन बलिउडतिर पनि छ। म बलिउडबाट सुरुवात गर्न चाहेँ, कस्तो भइरहेछ?
ओ my God, रमाइलो भइरहेछ, एकदम राम्रो छ। हजुर,
कहिले हो हामीले देख्न पाउने बलिउडतिर चाहिँ?
सायद चाँडै नै रिलिज हुन्छ होला, 2017 को अन्त्यमा रिलिज हुन्छ भन्ने कुरा हो। तर अब उहाँहरूको धेरै सेड्युल मिलाउनु पर्दो रहेछ, के के मतलब त्यसो जुदाउने गर्ने सिस्टम रहेनछ त्यहाँ चाहिँ।
यता जुदाइन्छ है।
यहाँ चाहिँ जुत्छ, त्यहाँ चाहिँ सबै कुरा हेरेर तालमेल मिलाएर अनि कस्तो गर्दो रहेछ भने एउटा चाहिँ ठुलो बजेटको पिक्चर आएको बेलामा सानो बजेटको पिक्चरहरू नआउने, ठुलो स्टार भएको पिक्चर आएको बेलामा त्यो एउटा स्पेसल सिस्टमेटिक वेमा चल्दो रहेछ।
सिस्टमेटिक।
त्यही सिस्टम कोरिरहेछ, टाइमिङ हेरिरहेछ। अब
अब लेटेस्ट कुराहरू गरिरहँदाखेरि जितु दाईको चाहिँ जिरे खुर्सानी अब युट्युबमा आउँछ भन्ने कुरा पनि हामीले सुनिएको छ
युट्युब भन्दा नि टेलिभिजनमै,
टेलिभिजनमा।
टेलिभिजनमै आउँछ
टेलिभिजनमा बिहिबार फेरि यो एकदम तितो सत्य आइरहेको समयमा जिरे खोर्सानी आउने कुरा छ।
तितो सत्य, अनि खासखुस पनि आइरहेको थियो त्यो समयमा,
सायद खास कान्तिपुरबाट लामो समयदेखि रोकिराखेको थियो अनि यसलाई अब कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा आयो टेलिभिजनबाट, मिडियाबाट, र सबै दर्शकहरूको पनि अपेक्षा।
होइन?
त्यही चिजले आज मुन्द्रे भएँ, त्यही चिजले आज यत्रो देश विदेश गएँ, सारा कुरा त्यसैले दियो। त्यस कारणले अब एक चरण चाहिँ फेरि एकचोटि दर्शकहरूलाई केही रमाइलो गरौँ टेलिभिजन मार्फत, हुन त पर्दा मार्फत पनि गरिराखेको छ। किन ठुलो मान्छे हुनु, हिजो त्यहीँ टेलिभिजनमा कार्यक्रम गर्न पाऊँ भनेर कति चाहिँ चप्पल फटाइयो, जुत्ता फटाइयो, अनुरोध गरियो, तर आज टेलिभिजनबाट मिडिया हबबाट पनि अनुरोध र दर्शकहरूले पनि चाहना राखेको हुनाले गर्छु भनेर गरेको छु। तथापि अब अहिले पहिलेको जस्तै लोकप्रियता, पहिलेको जस्तै ऊ होला, त्यस्तो चर्चा होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अहिले अब युट्युबमा यति धेरै कार्यक्रमहरू आउँछन्, समुद्रै छ, बाढी नै छ, मेरो कुनै चिज नौलो नलाग्न सक्छ, कुनै चिज चाहिँ फरक नलाग्न पनि सक्छ। तथापि काम इमान्दारीका साथ गरौँ, सानो पर्दा ठुलो पर्दा, स्टेज, विज्ञापन, यही त हो हाम्रो जिन्दगी, त्यही भनेर सुरुवात गर्दैछु।
समुद्रै भए पनि मुन्द्रेको त क्रेज त छ नि, अझै पनि छ त डिमान्ड, अझ धेरै देख्न पाइएको छैन होइन, हराएकै हो त भन्ने भइरहेको छ। तपाईँले कतिको मिस गर्नुभयो मुन्द्रेलाई?
मैले नि मिस गरिरहेको छु, म त अब जहाँ जान्छु मुन्द्रे नै भन्छन् मलाई होइन, त्यस कारणले म मिस गरिरहेको छु। र फेरि यो चाहिँ कस्तो भने हुन त अहिले युट्युब आयो, युट्युबमा हेरेँ, अरू हाम्रो फिल्म पर्दामा हेर्नुभयो सबैले आइरहेछ स्टेजमा, तर एउटा सेक्टर चाहिँ छुट्टी पनि रहेको छ, टिभीको दर्शक टिभी मात्रै हेर्ने पनि त हुनुहुन्छ नि, त्यो बिचमा चाहिँ म छुटिएको छु। गाउँतिर कार्यक्रम गर्दा अन्त नानी तिम्रो त आउँदैन त हो, यसो गर्थ्यौ खोइ त भन्नुहुन्छ होइन, उहाँहरूलाई पनि मनोरञ्जन होस् भनेर सुरु गर्न आएछु।
यसो गर्नलाई अब मुन्द्रा पनि
मुन्द्रा सुन्द्रा सबै रेडी गर्दैछु, भोलि सुटिङ छ, अब हेरौँ के हुन्छ, अब फर्स्ट एपिसोड राम्रै होला।
अब लेटेस्ट कुराहरू भइरहेको छ। केदार दाईको अहिले खासखुस, त्यसपछि नयाँ के के भइरहेको छ दाइ?
हजुर, खासखुसपछि यही फिल्म नै हो।
खासखुसमा के के भइरहेछ?
खास खुस भइरहेछ
खासखुसमा खासखुस नै भइरहेछ होइन। खासखुस चाहिँ अहिले कान्तिपुर टेलिभिजनबाट आइरहेको छ र युट्युबमा आउँछ।
अब अहिले यो कम्बिनेसन पनि ठ्याक्क कस्तो गजबको, दुईजना बुढाको साइडमा चाहिँ ठिटो है, एसएलसी पास।
छिटो
अब त्यतिखेर त एसएलसी थर्ड डिभिजनमा पास गर्नुभएको थियो कि के थियो होइन?
हो,
अब चाहिँ के हुन्छ, मास्टर्स पास गरिसक्यो मुन्द्रे हुन्छ के हुन्छ?
मुन्द्रेले बिए पास गर्छ।
होइन होइन, मैले त्यो एउटा केही गर्न खोजेको थिएँ, तर देशले एसएलसी हटायो तर मुन्द्रेले हटाएन भनेर मैले त्यसलाई बचाइराख्ने प्रयास गरेको छु। किनकि एसएलसी भन्ने त अब त कथामा मात्रै सीमित हुने हो नि त, एसएलसी कहाँ थियो भन्दा मुन्द्रेसँग थियो त भन्ने हो नि त।
कथामा मात्रै सीमित
गजबको यो त आर्काइभ बन्ने भयो, उसमै बस्नु भयो।
हो त। भोलि भन्दा पनि एसएलसी पास भनेको कस्तो भन्दा मुन्द्रे जस्तो होइन। एसएलसी त्यो त बचाइराख्नु पर्ने, जसरी तक्मे बुढा भन्ने तकमा लाउने मान्छे हुन्थ्यो बुढो मान्छे भने जस्तो होइन, माग्ने बुढो भन्ने बित्तिकै चाहिँ माकल टोपी लगाएको, माकल टोपी लगाएर दार्जिलिङतिर कोही घुम्यो भने पनि उता तपाईँको बङ्गाल अथवा उता तपाईँको चाहिँ दिल्ली बम्बेबाट आएर घुम्दा पनि माकल टोपी लाएर हिँड्ने, ए माग्ने बुढो जस्तो टोपी लगाएर त्यो दार्जिलिङकोले पनि क्या भनेपछि त्यो एउटा हुन्छ नि एसएलसीको कुरा आउने बित्तिकै ए मुन्द्रे जस्तो भन्ने हुन्छ नि त, त्यो जेस काकाले बचाउँदै हुनुहुन्छ।
अब यो कुरामा कुरा आइरहँदाखेरि धेरै कुराहरू थपिरहेको छ होइन, एसएलसीको थपियो, यता अब माग्ने बुढाको थपियो, त्यसपछि अब तपाईँको त बलिउडदेखि सबै खानु भएको छ, अब हलिउड मात्र बाँकी छ होइन। अब
हलिउड पनि जाँदै हुनुहुन्छ पर्सि,
प्लिज होइन, बुढा हलिउड जाँदै भनेर टाइटल होला फेरि।
कहिलेको टिकट छ?
2 वर्षले
हलिउड घुम्न चाहिँ जाँदैछु अब अमेरिका चाँडै नै। हजुर हजुर।
उता घुम्न जाँदाखेरि त कति हराउने पनि गर्छन् अरे, हराइन्छ कि नै?
होइन, मलाई बाटो पुरै थाहा छ, म्याप पुरै सजिलैसँग आउँछु, त्यस्तो केही छैन, यहीँ सजिलैसँग आउँछु म। जे होस् यता नेपाल आउने बाटो एयरपोर्टसम्मको थाहा छ, हराउँदिनँ।
अब छक्का पन्जा 2 को पनि चर्चा व्यापक छ, यो चर्चा भइरहँदाखेरि अहिले त झ्याम्म झ्याम्मको चर्चा पनि बढ्दैछ अब है। छक्का पन्जा 2मा अब दुईजना त पुरै चुर्लुम्मै हुनुहुन्छ, तपाईँ चाहिँ झ्याम्म झ्याम्ममा आउनु भएको छ, कस्तो भयो झ्याम्म झ्याम्म?
झ्याम्म झ्याम्म त फिल्ममा त एकदम राम्रो देख्यो अहिले होइन, तर झ्याम्म झ्याम्म त त्यहाँ सुटिङमा त गज्जा गज्जा हिलोमा क्या, हिले हिलो जुगै जुगा। र पनि हामी 3 दिन त मेरो डान्स, हाम्रो डान्सै 3 दिन लाग्यो, दाईहरूको 2 दिन 5 दिन लाग्यो गीतको। त्यो जुन मेहनत, त्यो जुन परिश्रम गरिएको थियो गीतको लागि, त्यो चाहिँ आज गीत हेर्दाखेरि मूर्त रूप देखियो, एकदमै राम्रो, एकदमै राम्रो बनेछ।
एकदमै
र प्रश्न के थियो अरे काकाले भन्नुहुन्छ क्या?
प्रश्न मैले पनि बिर्सेँ हो।
प्रश्न त्यही अब कस्तो लाग्यो झ्याम्मा झ्याम्मा भन्ने नि हो, झ्याम्मा झ्याम्मै आइरहेको।
झ्याम्म झ्याम्म। अब युट्युबमा र पब्लिक अथवा दर्शकको मनमा पनि झ्याम्म झ्याम्म बस्न सकोस्।
अब छक्का पन्जा 2 को त कस्तो हुन्छ अरे भने एउटा न्युज फ्ल्यास आउट भयो भने टोलामा बसेर कुराकानी हुन्छ अरे होइन, चर्चा त्यसरी हुन्छ अरे। अहिले यसरी नै चाहिँ तक्मे बुढा, माग्ने बुढा, मुन्द्रे है अब आउँदै हुनुहुन्छ, भेट हुनुभयो, झ्याम्म झ्याम्म आज रिलिज भएको छ, कस्तो भयो के भयो भनेर कुराकानी कसरी हुन्छ होला?
अब हेर्ने मान्छेहरूकोमा भर पर्छ, अब यसलाई कुन नजरले हेर्नुहुन्छ होइन। अब कसैलाई
टोनबाट इनाक्ट गरेर अलिकति
अब त्यही हो, कसैलाई अब यसको कोरियोग्राफ मनपर्छ, अब त्यसमा अब दिपकजीको साइडबाट हेर्ने दिपकजीको राजा जुन क्यारेक्टर त्यो छ, यतापट्टि अब विल्सन विक्रम राई तक्मी बुढो होइन फेरि विल्सन टक्क विल्सन छ, अब प्रियङ्काजी उता बुद्धि तामाङ हैट त्यस्तै छ, अनि प्रियङ्काजी हुनुभयो, त्यस्तो यो अब भेराइटी छ, खिचाइ सबै कुराले राम्रो छ, त्यही चर्चा त्यही हुन्छ होला जस्तो लाग्छ मलाई।
काकाले भनिदिनु न अलिकति।
प्रश्न के छ, उत्तर थाहा छ?
प्रश्न चाहिँ त्यही नै हो, कसरी
उत्तर हो क्या काका, अहिले हामीले उत्तर दिने।
चर्चा हुन्छ होला भन्ने विषयमा अब भन्न त आकलन गर्न सकिँदैन, यो कुन कुनाबाट कुन देशबाट कहाँ बसेर यसको कुरा कसरी गर्छन् होला भन्ने हुन्छ। अनि अब जस्तै अब मैले भन्दा जितु दाइले राम्रो क्यारिकेचर गर्नुहुन्छ त्यो, तैपनि म अलिकति उक्काइदिन्छु। यो चाहिँ पश्चिमतिर क्यार बस्या र मोबाइलमा गीत हेरेको थिएँ एउटा, छक्का पन्जा दुईका गीत आएका हुन्, आया हुन्, तक्मे बुढो पनि नाचेर हन्, बाँकी बढाउनु त यसलाई।
आया हुन्, गाया हुन्, नाच्या हुन्।
कस्तो अप्ठ्यारो भिरमा
अब हाम्रा देउडा आया हुन्, देउडामा गाया हुन् त झ्यामा झ्यामा भया हुन्।
झ्याम झ्याम भए हुन्।
दिपराज यदि पहिले नै राजा भया हुन् त उनले पहिले पनि लाएका हुन्थे, र त्यसमा प्रियङ्का पनि नाचेका हुन्, बुद्धि पनि नाचेका हुन्, हाम्रा यताका संस्कृतिलाई बचाएका हुन् त बहुत मजा आएका हुन्, हामी पनि झ्याम्मा झ्याम्मा दिने हुन्।
होइन, यो हरिवंश भन्ने कहाँका हुन्?
कहाँ हुन् यिनले पनि गाएका हुन्, यिनका खेला खेला गरेका हुन्, धेरै धेरै हरिबहादुर भनिया हुन्, यता गाना पनि गाएका हुन् र भएका हुन्।
यतैका गीत गाएका त, डडेलधुराको भन्ने सुने हौँ। भन्छन् होला एक थरीले। अब विदेशी
एउटा देउडा भन्ने संस्कृति जुन छ सुदूरपश्चिमको, अत्यन्तै राम्रो भाका, साह्रै राम्रो लाग्छ मलाई। त्यसलाई अब संजोगवश राजाको भाषा पनि त्यतैको, सुन न चम्पा देख्न चम्पा पहिले पनि र अहिले पनि भनेपछि हाम्रो एउटा सुदूरपश्चिमलाई पनि हामीले एक प्रकारको एउटा चाहिँ भावनात्मक सम्बन्ध रहेको कुरा जानकारी गराउन चाहन्छौँ र त्यसको प्रतिनिधित्व पनि गरेको छ।
समेट्ने त्यो सङ्गीतलाई
हुन त यो सबै आम देशकै गीत हो, सबैको हाम्रै भाषा हो, हाम्रै संस्कृति हो, तथापि पनि सुदूरपश्चिमलाई पनि छोएको छ, त्यो पनि गौरवको कुरा हो, गौरव पहाडीकै कुरा हो होइन?
पहाड कहाँबाट आउनुभयो यहाँ?
अनि गौरवको कुरा हो, गौरव।
खै थाहा छैन अचानक।
गौरवको कुरा हो भनेपछि गौरव पहाडी, टिका पहाडी।
ए गौरव पाहाड त्यो
पहाडतिरको कुरा पनि त हो नि यो।
अब यहाँ त अर्को सो सुरु हुने भइसक्यो।
अर्कैतिर जान लागिसक्यो।
अब तक्मे बुढाले चाहिँ कस्तो कुराहरू ल्याउँछ होला, यहाँ चाहिँ कसरी कुरा गर्छ होला?
खै बुढाहरूले कस्तो कुरा गर्छन् होला, यस्तो हुन्छ। हामीले अब नर्मल्ली चाहिँ हामी यस्तै नै कुरा हुन्छ। अघि अब मलाई के अरे हाम्रो किरण दाई, किरण बुवाले के भन्नुभयो भने त यहाँ आइज, हजुर यहाँ आइज, तैँले कति लाइस नडाँटी भन्, गीत हेरिसकेपछि अलिअलि लाग्यो, तैँले योभन्दा भयङ्कर गर्न सक्थिस्, अरूलाई भन्दिनँ म, मिडिया छ क्या फेरि त्यो खिचिरहेको छ क्या मिडियाले, अरूलाई भन्दिनँ म, तर तेरोबाट जम्मा अहिले 60 मात्रै आयो, 40 निस्किन है, त्यो चाहिँ म निकाल्न सक्थेँ। यस्तो कुरा हुन्छ क्या, यस्तो यस्तो कुरा हुन्छ क्या, मतलब हामी बिचमा होइन हुने कुरा भनेको। अब म फ्री डान्स गरिरहेको, अनि तैँले फ्री डान्स गरिरहेको अलिकति 1 2 3 4 त अकमकिस होइन भन त अकमकिस होइन, त्यस्तो साह्रो त होइन, ननाट हो भन्ने अब के भन्नु त।
सुर दाइ,
हजुर
अब छक्का पन्जामा कान बाख्राको खुबै काटियो है, अब दुईमा चाहिँ के के गरिन्छ होला?
दुईमा चाहिँ अब मेरो पेसा फरक छ, अब जुन चिज अहिलेसम्म हामीले बाहिर ल्याएका छैनौँ होइन, ल्याउन पनि मिल्दैन, उहाँको पनि बेग्लै छ र कथा पनि फरक छ।
ल्याउनु पनि मिल्दैन,
र विशेष गरी जुन हामीले छक्का पन्जामा एक खालको कमेन्ट के थियो भने विदेश जानेहरूका परिवार यहाँ बसेका श्रीमतीहरू बिग्रिन्छन् भन्ने सन्देश दियो भन्ने जुन एउटा एक प्रकारको आरोप पनि छ। हुन त फिल्मको अन्तिममा त्यसलाई चाहिँ न्याय दिइएको छ होइन, जसले त्यो दीपक राजगिरीको जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरलाई चाहिँ पछि जोगीको रूपमा गएको देखाइएको छ,
मेरो क्यारेक्टरमा म विदेश गएको हुन्छु, तर मेरो पेयर चाहिँ पर्खिराखेको पनि त छ नि, राम्रो पक्ष पनि देखाइएको छ, उसको ऊ पनि बाहिर गएर देखाउन त सकिन्थ्यो नि होइन, त्यो नकारात्मक होइन
पर्खिराखेको पनि छ, राम्रो पक्ष पनि छ। तर फरक के छ भन्दाखेरि यो छक्का पन्जाभन्दा बिल्कुलै फरक फिल्म हो, त्यति मात्रै,
खालि टाइटल मात्रै हो यो चाहिँ
टाइटल मात्रै हो, यसको त्योसँग कुनै पनि सम्बन्ध छैन।
छैन।
भनेपछि विष्णुको हुन्छ कि नै भन्ने कुरा पनि सोध्न परेन।
त्यसमा कान काट्ने पनि छैन, दीपक के अरे जितु दाईको त्यो अर्को त्यो हरिओम तसत पनि छैन, यो बिल्कुल फरक।
हरिओम त छैन।
अब यो फरकै भनिसक्नु भएको छ भनेपछि त्यतातिर जोडिन पनि परेन। हामी अन्त्यमा पनि छौँ, अन्त्य गरौँ।
अन्त्य त आउनु पऱ्यो,
अब
सिधा ठाडो
गाह्रो पनि भइसक्यो। अब कतै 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 जाँदै हुनुहुन्छ?
अन्त्यमा हामी के भनौँ?
अन्त्य चाँडै हो।
अन्त्यमा हामी धन्यवाद भनौँ मिडिया एनपीलाई होइन। अब धेरै फुर्सद पनि हुँदैन मान्छेलाई, र अब विदेशतिर पनि नेट फास्ट हुन्छ, यहाँ त हेर्न थाल्यो घुमिरहन्छ, हामी बोले यत्तिकै हुन्छ, त्यस कारण धेरै लामो किन हेर्न दिनु।
सुटिङ छ काकाको भोलि
कुरा यही हुन्, समग्रमा हामी कर्म गरिरहेछौँ, संजोगले आज हामी सँगै भयौँ, खुसी लाग्यो। विल्सन, केदार, म, अब हामी सबै हास्य कलाकार एउटै मालामा उनिएका छौँ, जुन माला असोज 11 गतेबाट तपाईँहरूको सामु आउँदैछ। हेर्नुहोस्, कमेन्ट दिनुहोस्। हामी सबभन्दा ठुलो कुरा हामी कमेन्टको आशा गर्छौँ। राम्रो लागेको कुरालाई राम्रो भनिदिनुहोस्, नराम्रो लागेको कुरा नि खुलस्त भनिदिनुपर्छ, किनभने हामीले अर्को फेरि बनाउनुपर्छ।
अर्को पार्ट
त्यस कारणले सबै राम्रा नराम्रा सबै कुरा, गाली पनि खानुपर्छ, ताली पनि खानुपर्छ, हामीले घाटा पनि सहनुपर्छ, नाफा पनि बिहोर्नुपर्छ। सबै हाम्रा दर्शकहरू हाम्रा आफन्तहरू हुन्, सबैलाई सबैको सरसल्लाह लिनुपर्छ। हामी त्यही सल्लाहको अपेक्षा राख्छौँ।
केदारजी,
त्यही नै हो, असोज 11 गते फिल्म लाग्दैछ। अहिलेदेखि नै हामीलाई त्यो इक्जाम दिएर रिजल्ट पर्खिन गाह्रो भए जस्तो सुरु भइसकेको छ। अब जे हुन्छ त्यो फिल्मले नै भन्ने छ।
अब विल्सनजी त त्यहाँ युट्युब हेर्दै हुनुहुन्छ जस्तो छ, झ्याम्म झ्याम्मले कति भ्यू पायो भनेर,
होइन, यो हामीले बोलेको युट्युबमा आइसक्यो कि भनेर के।
आइसक्यो भनेर कति फास्ट छ भनेर होइन,
कति भ्यू पाएछ झ्याम्म झ्याम्मले?
राम्रै छ ओपनिङ, आफूलाई अलिकति हुन्छ नि। अब त्यही हो, काकाले भन्नुभएको कपी पेस्ट, यता काकाले भन्नुभएको पनि डबल कपी पेस्ट। र सिनेमाले राम्रो व्यापार गरोस्, समग्र नेपाली सिनेमा इन्डस्ट्रीलाई नै राम्रो कुरा हो नेपाली सिनेमा चल्नु भनेको। र म मेरो व्यक्तिगत तर्फबाट म एकदम खुसी छु छक्का पन्जा युनिटसँग जोडिन पाएकोमा यो गीतले गर्दा। र स्पेसली मलाई यो एउटा अहोभाग्य हो कि हरिवंश दाईले गाउनुभएको, स्वर दिनुभएकोमा मैले लिपसिङ गर्ने मौका पाएँ। मेरो जीवनको जुन एउटा यो कला क्षेत्रमा लागेको एक हिसाबले मेरो सबैभन्दा ठुलो सफलता हो यो मेरो लागि, जहाँ हरिवंश दाई जस्तो दिग्गज आदरणीय दाईले गाउनुभएको स्वरमा मैले चाहिँ नाच्ने मौका पाएँ। र धन्यवाद छक्का पन्जा टिम। र यो धन्यवाद स्वरूप हजुरहरूलाई म चाहिँ निम्तो भन्न चाहन्छु, चलचित्र असोजको 11 गतेबाट देशभरि चल्दैछ र 12 गतेबाट दौडिँदैछ होइन। त्यसले गर्दा नजिकको सिनेमाघर टाढो छ भने टाढो गएर भए पनि हेरिदिनु होला, अनुरोध छ। नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली दर्शक, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। Thank you
Thank you so much media एनपीलाई time दिनु।
Thank you very much.
Okay, thank you, नमस्ते।
Thank you यार।
Media NPTV.
Get ready for a lot of fun and excitement.